हेलो एन्ड जय मसीह साथी, नमस्ते।
सुन आरएसएसका दलाल ढोङ्गीहरू हैन, राजा ल्याउँछु हिन्दु राज्य ल्याउँछु भन्नेहरू, दुर्गा प्रसाई हैन, राप्रपाका अभिषेक जोशीहरू र पुष्पराज जोशी, पुष्पराज पुरुष भन्नेहरू, तिमीहरूले भन्, यहाँ कान खोलेर सुन, राजा ल्याउँछु हिन्दु राज्य ल्याउँछु भनेको तिमीहरूको दिवा सपना हो हैन। त्यस कारणले गर्दाखेरि तिमीहरूको राजा पनि अब 70-80 वर्ष पुग्नु आँटिसक्यो। अब तिमीहरूले कोहीले उता ल्याउने, कोहीले यता ल्याउने, कोहीले झापा ल्याउने, झापादेखि एयरपोर्ट ल्याउने गर्दा गर्दै अब पशुपति ल्याउने बेला भएको छ। अब कहिलेदेखि पशुपति मात्रै ल्याउनुहुन्छ तपाईँहरूले? तपाईँहरूको राजा पशुपतिमा आएर बस्छ, सिद्धियो, अनि कथा खलास। बस राजा ल्याउने, हिन्दु राज्य घोषणा गर्ने अरे। कुनै वेदशास्त्र इतिहासमै नभएको हिन्दु राज्य कहाँदेखि ल्याएर टाँस्ने? तिमीहरूको निधारमा गोजीमा छ, दुर्गा प्रसाईको गोजीमा ल्याएर चाहिँ गोजीमा राखेर निकालेर टाँस्ने र हिन्दु राज्य। जय नेपाल।
यति बेला विशेष गरिकन नेपालमा हिन्दु राज्य र राजा ल्याउनुपर्छ भनेर हस्ताक्षर गरिराखेका छन् मानिसहरूले। आज यो विषयमा कुराकानी गर्दैछु। बाइबलले राजा र गणतन्त्रको बारेमा के भन्छ? के तपाईँ हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि गणतन्त्र ठिक हो अनि राजतन्त्र ठिक होइन, हिन्दु राज्य ठिक होइन, यो बारेमा के भन्छ बाइबलले, के भन्छ, तपाईँ र म कस्तो किसिमले चाहिँ सजग भएर बस्नुपर्छ भन्ने विषयमा आज तपाईँसँग कुराकानी गर्दैछु। विशेष गरिकन हामीलाई थाहा छ कि परमेश्वर नै त्यो अधिकारी प्राप्त व्यक्ति अथवा अधिकार गर्ने व्यक्तित्व परमेश्वर हुनुहुन्छ, जसले सारा संसारलाई एउटा सिस्टममा बनाउनु भयो र संसारमा जति पनि उच्च ओहदामा बसेका मानिसहरूदेखि लिएर सर्वसाधारण जनताहरूदेखि लिएर सबै सबै मानिसहरूलाई परमेश्वरले आफ्ना आफ्ना योग्यताहरू दिएर यो संसारमा राख्नुभयो। हरेक वरदानहरू परमेश्वरबाट नै आउँदछ है। कसलाई कुन स्थानमा राख्ने भन्ने कुराको निर्णय पनि त्यो परमेश्वरबाट नै आउँदछ। चाहे त्यो बाहिरी संसारको राजा, मन्त्री, प्रधानमन्त्रीहरू जस्ता मानिसहरू नै किन नहोस्, त्यसै गरिकन मण्डलीलाई लिड गर्ने पास्टर, अगुवा, एल्डर, डिकन भन्छौँ हामी अहिले त्यस्ता मानिसहरूलाई पनि कसले नियुक्त गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरले नै नियुक्त गर्नुहुन्छ। हजुर, तर अहिलेको समयमा हामीले हेऱ्यौँ भने जसरी गणतन्त्र नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर अहिले हामी नेपाललाई चिन्छौँ भने अहिले फेरि मानिसहरू सलबलाइराखेका छन् र यो गणतन्त्र नेपाललाई अथवा हिन्दू के भन्छ धर्मनिरपेक्ष राष्ट्रलाई चाहिँ परिवर्तन गरिकन हिन्दु राष्ट्र नेपाल बनाउनुपर्छ राजतन्त्र सहितको भनेर चाहिँ मानिसहरूले विभिन्न प्रयासहरू गरिराखेका छन्। यहाँनिर बाइबलमा हामीले हेऱ्यौँ भने एउटा यस्तो खण्ड छ, यूहन्ना 18 अध्यायको 36 पद। तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण वचन तपाईँको बिचमा राख्दैछु। यहाँ लेखिएको छ, मेरो राज्य यस संसारको होइन। कसले भन्नुभयो? यो प्रभु येशू ख्रीष्टले भन्नुभयो। मानिसहरूले येशू ख्रीष्टलाई केसम्म पनि उनीहरूले के गर्न लागिरहेका थिए भने त्यति बेला येशू ख्रीष्टले शक्तिशाली कामहरू गर्नुभयो होइन। अनि कतिजना चेलाहरूले येशू ख्रीष्ट यो संसारमा राज्य गर्न आउनुभएको राजा हो पनि भनेर उनीहरूले पनि विचार गरिराखेका थिए। कतिवटा चाहिँ चेलाहरूले, उहाँलाई पछ्याउनेहरूले पनि वास्तविक रूपमा उहाँलाई चिनेका थिएनन् कतिवटा चेलाहरूले। अनि उनीहरूले के सोचे भन्दाखेरि चाहिँ येशूलाई राजा बनाइदिउँ भनेर चाहिँ मानिसहरूले भन्न थालेका थिए। तर येशू ख्रीष्ट चाहिँ त्यो ठाउँबाट भाग्नुभएको कुराहरू चाहिँ हामी पाउँदछौँ। किन उहाँ भाग्नुभयो भन्दै गर्दाखेरि, किनभने उहाँले भन्दै हुनुहुन्छ कि मेरो राज्य चाहिँ यो संसारको होइन। मेरो राज्य यो संसारको हुँदा हो त मेरा चेलाहरूले पनि मैले त्यस्तै किसिमले चाहिँ सेवा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले अराउँथेँ। भन्न खोजेको कुरा के हो भने हामी आज आफैमाथि अरू व्यक्तिहरूलाई हामीले राजा, म चाहिँ प्रजा हुन्छु, तपाईँ चाहिँ राजा हुनुहोस् भनेर आजको समयहरूमा मानिसहरूले के गरिराखेका छन् त? राजालाई ल्याउने कामहरू भइराखेको छ, गरिराखेका छन्।
ऊ आफै त्यो जुवा मुनि भनिन्छ नि, जुवा मुनि। जब इजरायलीहरूले राजाको माग गरे है, परमेश्वरसँग राजाको माग गरे, अनि परमेश्वरले के भन्नुभयो त भन्दै गर्दाखेरि चाहिँ राजा आएपछि चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ है। राजा आएपछि तिमीहरू फुकुवा स्वतन्त्र हुँदैनौ, राजाले जे भन्छ अनि त्यही कुराहरू चाहिँ मान्नुपर्छ भनेर चाहिँ परमेश्वरले अघिबाट नै भन्नुभयो है। परमेश्वरले त्यो कुरा भनिदिनु भयो। त्यसपछि उनीहरूले के गरे, के भने भन्दाखेरि इजरायलीहरूले हुन्छ हामी राजाले जे जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ भनेर उनीहरूले भने। हेर्नुहोस् है, मानिसहरूले यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मानिसहरू आफै नै त्यो दासत्वमा पर्न चाहन्थे। आजको समयमा पनि मानिसहरू स्वतन्त्र हुन चाहँदैनन्। हेर्नुहोस् है, कसै न कसैको दास बन्न चाहन्छन्, कसै न कसैको हली बन्न चाहन्छन्। आज जानी जानिकन मानिसहरू चाहिँ आफूले आफूलाई बेच्न चाहन्छन्। हेर्नुहोस् है, अनि अब त्यो राजा आइसकेपछि चाहिँ उनीहरू के हुन्थ्यो त, स्वतन्त्र हुन पाउँदैनथे। तर पनि उनीहरू त्यो अवस्थामा उनीहरू खुसी भए चाहिँ आज हाम्रा नेपाली जनहरू त्यस्तरी नै उनीहरू पनि दास बन्न चाहन्छन् मानिसहरूले। ठिक छ, दास बन्नु नराम्रो कुरा होइन, होइन? कसैलाई मालिक बनाउनु, कसैलाई राजा बनाउनु नराम्रो कुरा होइन। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने हामी संसारको कुरा, संसारको राज्यको लागि हामी यति साह्रो दौडिराखेका छौँ भने आज बाइबलमा अनि प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने सारा यो संसारको जति पनि तिमीहरूको मालिकहरू, तिमीहरूको राजाहरू क्षणभरिको लागि हो है। अघि हाम्रो दाजुले भन्नुभयो नि, होइन? दाजुले भन्नुभएको जस्तै अब तिमीहरूको राजा चाहिँ 70, 80, 80, 85 वर्षको भइसक्नु भएको छ। अब त उहाँ पशुपतिमा जाने हो तिमीहरूको राजा भनेर उहाँले भनिराख्नु भएको। एकदमै सही कुरा हो त्यो कुरा। अब कति नै राजा नै ल्याए भने पनि कति नै हुने हो र, होइन र? भन्न खोजेको कुरा के हो भने आज तपाईँ र मैले जानी जानिकन आफूलाई त्यो खाडलमा पुर्याइराखेका छौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू ख्रीष्टले यहाँनिर के भन्दै हुनुहुन्छ भने तिमीहरूको राजाले राज्य गर्ने चाहिँ त्यो क्षणभरिको लागि हो, तर म चाहिँ सदा सर्वदाको लागि स्वर्ग स्थानको राजा हुँ। आज तपाईँ हामी सबै मानिसहरूलाई उहाँले सदा सर्वदाको लागि उहाँसँग उहाँको राज्यमा जानको लागि, उहाँको राज्यमा आउनको लागि उहाँले आह्वान गर्नुहुन्छ। त्यो राज्य भनेको कहिले पनि नसकिने राज्य हो। तपाईँले त्यो ठाउँमा पाउने जति पनि आशिषको कुराहरू, जति पनि असल कुराहरू छन्, त्यो ठाउँमा तपाईँले कहिले पनि त्यो कुरालाई चाहिँ घटी कमी महसुस गर्न सक्नुहुन्न। अब त्यो कुरालाई अलिकति बुझ्नको लागि हामीलाई थाहा छ है, जब प्रभु येशू ख्रीष्टले 5000 जनालाई चाहिँ खुवाउनु भयो, होइन? त्यसै गरिकन 4000 जनालाई उहाँले खुवाउनु भयो। अनि त्यो खुवाउँदै खुवाउँदै गर्नु हुँदाखेरि हामीले के कुरालाई चाहिँ त्यहाँनिर देख्छौँ भन्दाखेरि ससाना केही माछाका टुक्राहरू, 5 रोटी र 2 माछाको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। तर त्यो सानो कुराहरूबाट पनि त्यति धेरै मानिसहरूले परमेश्वरले किन खुवाउनु भयो, कसरी खुवाउनु भयो भन्दाखेरि परमेश्वरको राज्यमा त्यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्यमा कुनै पनि कुरा घटी र कमी छैन। यो संसारको राज्यमा त हेर्नुहोस् त, नेपालमा शान्ति ल्याउँछु, शान्ति स्थापना गर्छु भनेर अनेकौँ मानिसहरू आए, तर के भयो? शान्ति स्थापना भयो? भएन। संसारको राज्य चाहिँ अस्थिर छ। संसारको राज्य चाहिँ डगमगाइरहन्छ। एउटा पक्ष आउँछ सरकारमा अनि अर्को पक्षलाई मन पर्दैन, उसले दुनियाँ होइन त्यो सरकारलाई ढाल्नको लागि दुनियाँ कुराहरू कामहरू गरिराखेका हुन्छन्, योजनाहरू बनाइराखेका हुन्छन्। तर स्वर्गको राज्य त्यस्तो हुँदैन। यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले यहाँनिर के कुरालाई चाहिँ भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ मेरो राज्य यो संसारको होइन, किनभने यो संसार भनेको चाहिँ क्षणभरिको लागि हो।
अनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी क्षणभरिको राज्यलाई चाहिँ ल्याउनुपर्छ, क्षणभरिको धर्म निरपेक्ष र धर्म सापेक्ष ल्याउनुपर्छ भनेर हामी कुदिराखेका छौँ कि अथवा के को लागि हामी कुदिराखेका छौँ त? प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई विचार गरौँ। अब अर्को कुरा, बाइबलले हामीले कहिले पनि गणतन्त्र नेपाल अथवा भनौँ न गणतन्त्र देश र धर्म निरपेक्ष देश अथवा धर्म सापेक्ष देश, यो देश त्यो देश, हिन्दू देश, क्रिस्चियन देश, मुस्लिम देश, यो देश त्यो देश भन्दैन। बाइबलले कहिले पनि कहीँ कतै पनि त्यो कुराहरू सिकाएको छैन। तिमीहरूले यो देश यस्तो किसिमको देश बनाउनु पर्छ भनेर सिकाएको छैन। त्यहाँको कानुन जस्तो छ त्यो कानुन अनुसार चल्ने व्यक्तिहरू हुनुपर्छ भनेर चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। रोमीको पुस्तकमा यहाँनिर हामीले हेरौँ, रोमीको 13:1 हरेक व्यक्ति शासकीय अधिकारको अधीनमा रहोस्, किनकि परमेश्वरबाट बाहेक कुनै अधिकार छैन। हालेलुया। बुझ्नु हुँदैछ? हरेक व्यक्ति शासकीय अधिकारीहरूको अधीनमा रहोस् भनेको मतलब शासकीय अधिकारीहरू भनेको चाहिँ को हो त भन्दाखेरि चाहिँ देशको, कुनै पनि देशको प्रधानमन्त्री, राजा अथवा जोसुकै पनि होस्, उनीहरूले बनाएको कानुन अनुसार हामी रहनुपर्छ भन्ने कुरा हो। अब त्यो कानुन बनाउने मानिसहरूलाई पनि परमेश्वरले नै नियुक्त गर्नुभएको हो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। हरेक कुराहरू चाहिँ परमेश्वरबाट नै नियुक्ति हुन्छन्। हालेलुया। भन्न खोजेको कुरा के हो भने तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ कुनै मुस्लिम देशमा जानुभयो अथवा तपाईँ क्रिस्चियन देशमा जानुभयो अथवा तपाईँ हिन्दू राष्ट्रमा नै तपाईँ जानुभयो, कुनै पनि ठाउँमा तपाईँ जानुभयो भने सबैभन्दा पहिलो तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो देश के हो त, त्यो देश र त्यो देशको कानुन कस्तो छ र त्यो कानुनको अधीनतामा हामी रहनुपर्छ। हो, म अहिले साउदीमा छु। अब म साउदीमा छु, नेपालमा जस्तो अथवा युरोपियन कन्ट्रीहरूमा जस्तो मैले खुल्लम खुल्ला यहाँनिर प्रभुको बारेमा बोल्न पाउँदैन, मिल्दैन खुल्लम खुल्ला रूपमा, होइन? मैले प्रचार प्रसार गर्न येशू ख्रिस्टको बारेमा मैले मानिसहरूलाई बाहिर रोडमा, होइन, सहर सहरमा गइकन मैले त्यसरी पर्चीहरू, बाइबलहरू मैले त्यसरी बाँड्न मिल्दैन। तर यहाँ म आफ्नो ठाउँमा बसेर त गर्न पाउँछु नि, होइन? म बाहिर रूपमा जान नपाए पनि तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि म तपाईँसँग त कुराकानी गर्न पाउँछु नि, होइन? यस कारणले गर्दाखेरि भन्न खोजेको कुरा के हो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको कानुन अनुसार हरेक विश्वासी बस्नुपर्छ, हरेक विश्वासी बस्नै पर्छ। तपाईँ म त विश्वासी हुँ, म त स्वर्गको परमेश्वरको डर मान्ने मान्छे हुँ, तिमीहरूको कुरा म मान्दिनँ भन्न तपाईँले पाउनुहुन्न। हेर्नुहोस् है, तपाईँले त्यस्तो खालको कुराहरू गर्न पाउनुहुन्न, त्यो मिल्दैन, त्यो बाइबलीय होइन, त्यो बाइबलीय होइन है। त्यसै गरिकन हामी एउटा खण्ड हेरौँ, पहिलो तिमोथी 2:1 र 2 पद, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति प्रार्थना गर। कसको लागि भनेर भनेको छ? राजाहरू र उच्च पदमा देशलाई लिड गर्दै आउनुभएका व्यक्तिहरूको लागि तपाईँ र मैले प्रार्थना गर्नको लागि भन्नुहुन्छ। कतिपल्ट उहाँहरूको बुद्धि पुग्दैन, ज्ञान पुग्दैन, गर्न खोजेको त हो, तर पनि त्यो खालको कुराहरू हुँदैन, कतिपल्ट सक्सेस हुँदैन, भनेको जस्तो कुरा पुरा हुँदैन। किन भन्दाखेरि हामीले प्रार्थना गरेनौँ, हाम्रो कमजोरी भयो त्यहाँनिर। हेर्नुहोस् है, हामीले प्रार्थना गर्नुपर्छ ती व्यक्तिहरूको लागि, असल ज्ञान, असल बुद्धि उहाँहरूमा आओस् भन्ने कुराहरूलाई परमेश्वर चाहनुहुन्छ। यहाँनिर यो भन्नुहुन्न कि तिमीहरूले ती राजाहरूको विरोध गर जसले तिमीहरूलाई चाहिँ सताइराखेका छन्। नो, बाइबलले त्यो कहिले पनि भन्दैन। तर बाइबलले एउटै कुरा भन्छ, राजाहरूको लागि, उच्च पदमा रहेका व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। भोलिको समयमा बदलाउनुहुन्छ उहाँले, हैन? मानिसलाई बदलाउने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज जतिजना पनि हिन्दू राज्य, हैन, धर्मनिरपेक्ष के अरे धर्म सापेक्ष राष्ट्र भनेर तपाईँहरू चाहने व्यक्तिहरूको लागि क्रिस्चियनहरू बाधक बनेका छैनन् है।
क्रिस्चियनहरू बाधक बन्दैनन्। जस्तो सुकै परिस्थिति होस्, क्रिस्चियनहरूले त्यो कुरोलाई स्वीकार्छ। हालेलुया। किनभने हामी यहाँको राजा होइन, हामी माथिको राजा हामी चाहने मानिसहरू। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा कहाँ कहाँ जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू परमेश्वरको अधीनतामा, वचनको अधीनतामा र त्यहाँको कानुनको अधीनतामा तपाईँ बस्नुहोस्, होइन? त्यहाँको कानुनले तपाईँलाई खुल्लम खुल्ला रूपमा सेवकाई गर्न दिन्छ भने खुल्लम खुल्ला सेवकाई गर्नुहोस्, यदि होइन भने नगर्नुहोस्। अनि अधीनतामा चाहिँ तपाईँ र म बस्नै पर्छ है। यो वचनले नै सिकाएको कुरा हो यो। यस कारणले गर्दाखेरि आजको समयमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीहरू संसारको राज्यको लागि, संसारको राजाको लागि, संसारको पद पोजिसनको लागि होइन, येशूको लागि, येशूको राज्यको लागि, जुन राज्य चाहिँ सधैँभरि अटल अनि स्थिर रहन्छ, त्यो राज्यमा हामीले आत्माहरू जित्नको लागि परमेश्वरले हामीलाई यो मौका दिइराख्नु भएको छ। हो, मैले सुरुमै भनिसकेँ कि मानिसहरू चाहिँ आफूले आफूलाई बेच्न तयार भइराखेका छन्। हाम्रा कतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू, होइन, कोही व्यक्तिको शासन मुनि चाहिँ बस्न तयार भइराखेका छन् मानिसहरू। तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भने आज तपाईँ र म प्रभु येशू ख्रीष्टको अधीनतामा बस्नुपर्छ, प्रभु येशू ख्रीष्टको वचनलाई पालन गर्नुपर्छ। किनभने उहाँले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्न त? तपाईँ र मलाई उहाँले चाहिँ अधीनतामा राख्ने भन्दैमा सबै कुराहरू, होइन, सबै कुराहरूमा चाहिँ थिचोमिचो उहाँले गर्नुहुन्न। उहाँमा तपाईँ र मलाई स्वतन्त्रतामा रहनको लागि बोलाउनु भएको हो है। स्वतन्त्रतामा रहेर प्रभुको महिमा गर्नको लागि हामीलाई प्रभुले चुन्नु भएको हो। प्रभुले हामी सबैजनालाई आशिष अनि अनुग्रह गर्नुभएको होस्। सबैजनालाई जय मसीह।